लाटपन्चरका शिक्षित र सचेत युवा युवतीहरूबाट प्रचलित लोकप्रिय बर्निङ न्युज अफ लाटपन्चर हेरिरहनुभएका दर्शकवृन्दहरूलाई म लाटपन्चरकै छोरी डाक्टर छोपेल ब्लोनबाट सबैलाई नमस्कार। बर्निङ न्युज अफ लाटपन्चरले कोभिड-19 रिलेटेड केही कुराकानीहरू गरिदिने अनुरोध गरेकोमा आज म कोभिड-19 रिलेटेड केही कुराकानीहरू गर्न गइरहेको छु। र कोभिड-19को कुरा गर्दा अहिले हामी कोभिड-19को सेकेन्ड वेभ एक्सपिरियन्स गरिरहेको छौँ। र अर्को एस चाहिँ हो सेनिटाइजर है। अन्त सेनिटाइजरको एल्कोहलको कन्सन्ट्रेसन र पिउने एल्कोहलको कन्सन्ट्रेसन अलग अलग हुन्छ है। अनि जुन चाहिँ हामीले युज गर्छ सेनिटाइजर हातमा, त्यसको कन्सन्ट्रेसन चाहिँ 70% एल्कोहल भएको कन्सन्ट्रेसनको सेनिटाइजर हामीलाई युज गर्नुपर्छ। त्यसलाई हातमा लगाएपछि हामीले 20 सेकेन्ड्स राख्नुपर्छ। 20 सेकेन्ड्स राखेपछि चाहिँ त्यसले भाइरसलाई मार्छ। र पिउने एल्कोहल र कोरोना भाइरसको इन्फेक्सन है, यो दुईटाको बिचमा चाहिँ केही पनि रिलेसन छैन। उल्टा हामीले यो एल्कोहल मतलब उल्टा हामीले एल्कोहल कन्ज्युम गर्यो भने हाम्रो इम्युन सिस्टमलाई अझै विक बनाएर लान्छ। र यो मोड अफ ट्रान्समिसनलाई रोक्न चाहिँ हाम्रोमा हातमा एउटै हतियार छ, त्यो चाहिँ हो एसएमएस है। यसबाट सोसियल डिस्टेन्सिङ बनाएर राख्नु पर्यो है, सोसियल ग्यादरिङहरू अभोइड गर्नुपर्छ र मास्क लगाउनुपर्छ। अनि मास्क चाहिँ डबल मास्किङ गर्नु पर्यो है। अनि यो जस्तो यो सर्जिकल मास्क चाहिँ तपाईँहरूले भित्रबाट लगाउनु पर्यो। अनि यसको बाहिर चाहिँ कुनै पनि लुगाको मास्क लगाउँदा हुन्छ। र तपाईँहरूकोमा N95 mask छ भने N95 mask पनि युज गर्नु सक्नुहुन्छ। र N95 mask चाहिँ मास्क, N95 mask मात्रै होइन, तर मास्क चाहिँ नाकको मुनि होइन, मुखको मुनि होइन, नाक र मुखलाई चाहिँ एकदमै यसरी कभर गरेको हुनुपर्छ। र मास्कको यो बाहिरको पोर्सन चाहिँ सबभन्दा मैला पोर्सन हो। यसमा तपाईँले बाइचान्स हात दिनुभयो भने चाहिँ त्यो हातलाई चाहिँ छिट्टो नै सेनिटाइज गरिहाल्नु होला है। र नेक्स्ट एस आउँछ सेनिटाइज। कोभिड पेसेन्टको फ्यामिली मेम्बर्स र क्लोज कन्ट्याक्टहरू चाहिँ क्वारेन्टाइनमा बस्नु पर्यो है। अनि क्वारेन्टाइनमा बस्दा बस्दै उहाँहरूलाई कोभिडको कुनै लक्षणहरू देखियो भने चाहिँ उहाँहरूले ऱ्यापिडली इमिडिएटली गएर चाहिँ टेस्ट गर्नुपर्छ है। अनि टेस्टमा नेगेटिभ आयो भने ठिकै छ, तर टेस्टमा पोजिटिभ आयो भने ट्रिटमेन्टको प्रोटोकल चाहिँ सेमै हो। अन्त त्यसपछि इमर्जेन्सी सिचुएसनमा बाहिर निक्लिनु पर्दैछ है, बाहिर कहीँ सिलगढी या त खरसाङ, दार्जिलिङ कहीँ जानु पर्दैछ, उहाँहरूले चाहिँ सेफ्टी प्रोटोकल फलो गर्नुहोस् है। अनि त्यसमा चाहिँ मास्क कन्टिन्युसली लगाएर राख्नुहोस् है। बाहिरको खाना नखानुहोस्, बाहिरको पानी नपिउनुहोस्, घरबाटै उमालेको पानी लगेर जानुहोस् है। अन्त घर फर्केर जब आउनुहुन्छ है, त्यति बेला जुत्ताहरू चाहिँ घरको बाहिरै खोलेर राख्नुहोस्। लुगा फाटाहरू सपोज धुने टाइम छैन या त धुने टाइम छैन, धुनु सक्दैन भनेपछि चाहिँ तपाईँहरूले एउटा ठुलो ब्याग एउटा बाहिर राख्नुहोस् है। त्यो ठुलो ब्यागमा चाहिँ आफ्नो लुगा फाटाहरू सबै, चस्मा है, पेन, तपाईँको वालेट, पैसाहरू है, इयरिङ्सहरू, अर्नामेन्ट्सहरूदेखि लिएर सबै तपाईँले लगाउनु भएको चिजहरू सबै त्यो झोलाभित्र हालेर चाहिँ 3 दिन जस्तो अलग्गै राख्नुहोस् है। त्यसपछि तपाईँले फेरि त्यो चिजलाई युज गर्नु सक्नुहुन्छ। अनि कोभिड-19को यो महामारीलाई जित्नको लागि म तपाईँहरूसँग एउटा मन्त्र सेयर गर्न चाहन्छु है। यो मन्त्र चाहिँ जप्नुको लागि होइन, यो मन्त्र चाहिँ तपाईँहरूले आफ्नो लाइफको एउटा हिस्सा बनाउनु पर्यो, इन्टिग्रेट गर्नु पर्यो यो मन्त्रलाई। अनि आमा बाबाहरूले चाहिँ यो मन्त्र नानीहरूलाई सिकाउनु पर्छ। र यो मन्त्र चाहिँ के हो भन्दाखेरि चाहिँ यसलाई चाहिँ भी म्यास भन्छ, VMASH। भीबाट आउँछ भ्याक्सिनेसन है। भ्याक्सिनेसन एकदमै एकदमै इम्पोर्टेन्ट छ। तपाईँ 45 इयर्सभन्दा बेसी हुनुहुन्छ है, बेसी उमेरको हुनुहुन्छ र तपाईँले अहिले भर्खर अहिलेसम्म पनि भ्याक्सिन लिनु भएको छैन भने चाहिँ तपाईँ छिट्टै गएर भ्याक्सिन लिनुहोस् भनेर चाहिँ म तपाईँलाई एडभाइस दिन्छु है।
र यो दुईवटा भ्याक्सिन जुन चाहिँ इन्डियामा दिइरहेको छ, कोभिसिल्ड र कोभ्याक्सिन, यो दुईवटामा कुनै पनि भ्याक्सिन तपाईँले लगाउनु सक्नुहुन्छ, because अहिले भ्याक्सिनको एकदमै क्राइसिस पनि चलिरहेको छ र त्यो क्राइसिसले गर्दाखेरि अहिले दुईवटा डोज, कोभिसिल्डको दुईवटा डोजको बिचमा, दुईवटा डोजको बिचको जुन चाहिँ ग्याप छ त्यसलाई पनि बढाएर लगिरहेको छ। र भ्याक्सिन चाहिँ लिनुहोस्। र कसले भ्याक्सिन लिनु सक्दैन भन्दाखेरि चाहिँ नम्बर 1 चाहिँ हो 18 वर्ष उमेरको भन्दा कम्तीको नानीहरूले है। त्यसपछि आउँछ गर्भवती, अन्त ल्याक्टेटिङ मदर है, त्यसपछि आउँछ सिभियरली इल है, एकदमै बिरामी भएको कोभिड पेसेन्ट, उहाँहरूले भ्याक्सिन लगाउनु पाउँदैन है। उहाँहरूले भ्याक्सिन लगाउनु इच्छा गर्नुभयो भने चाहिँ उहाँहरूले भ्याक्सिन 1 महिना बाद मात्रै लगाउनु पाउँछ। र सपोज कसैलाई एकदमै सिभियर एलर्जी छ, पहिला भ्याक्सिन फर्स्ट डोज लगाउँदाखेरि एलर्जी भएको थियो, त्यो उहाँहरूले भ्याक्सिन नलगाउनुहोस् है। अनि इम्युनो कम्प्रोमाइज्ड क्यान्सर पेसेन्टहरू है, उनीहरूले भ्याक्सिन लगाउनुभन्दा अगाडि चाहिँ उहाँहरूले चाहिँ आफ्नो थेरापिस्टलाई कन्सल्ट गर्नु पर्यो है। अन्त एन्टिकोएगुलेन्ट वारफरिन भन्ने दबाई तपाईँले खानुहुन्छ भने तपाईँले भ्याक्सिन लगाउनु पाउनुहुन्न। र भ्याक्सिन है, भी म्यासको जब म कुरा गर्दै थिएँ, भीबाट आउँछ भ्याक्सिन, एमबाट मास्क। मैले बार बार अगाडि पनि भनेको छु, मास्क तपाईँहरू प्लिज लगाउनुहोस् है। मास्क चाहिँ तपाईँहरूको लागि तपाईँको लाइफ र डेथको बिचको एउटा ब्यारियर हो। यो ब्यारियरलाई तपाईँ नहटाउनुहोस्। यो ब्यारियरलाई तपाईँले हटाउनु भयो भने लाइफ र डेथको बिच मतलब केही फरकै रहँदैन। So please wear mask, please mask लगाउनुहोस् अनि एकदमै अप्रोप्रिएट तरिकाले लगाउनुहोस्। लगाउनु भयो भने चाहिँ नाकको मुनि होइन, मुखको मुनि होइन है। तपाईँ गाउँ बस्तीमा वल्लो घर पल्लो घर जाँदा पनि तपाईँले मास्क प्लिज लगाउनुहोस् है, किनकि अब तपाईँ जसको घरमा जानुहुँदैछ उहाँहरूलाई पनि अप्ठ्यारो लाग्नु सक्छ तपाईँलाई बार बार मास्क लगाउनु भन्नु लागि है, तपाईँहरूको रिलेसन खराब हुनसक्छ। तर त्यस्तो एकदमै नसोच्नुहोस् है, एकदमै पोजिटिभ तरिकाले हेर्नुहोस् र मास्क लगाउनुहोस्। अनि एमबाट मास्क मात्रै होइन, एउटा मेन्टल हेल्थको पनि म कुरा गर्न चाहन्छु है। मेन्टल हेल्थ चाहिँ कोभिड पेसेन्टको मेन्टल हेल्थको बारेमा कुरा गर्न चाहन्छु, कोभिड पेसेन्टको फ्यामिली मेम्बर्सको क्लोज कन्ट्याक्टको मेन्टल हेल्थको बारेमा कुरा गर्न चाहन्छु। र उहाँहरूले एकदमै डिप्रेसनमा जानु सक्नुहुन्छ है। उहाँहरूले अब कोभिड भयो, मलाई कोभिड भयो है, कति न्युजहरू हेरिरहेको छ, मान्छेहरू मरिरहेको छ, त्यो नेगेटिभ इफेक्टले गर्दा पनि उहाँहरूलाई मतलब फाइटिङ एउटा स्पिरिट उनीहरूले बिल्डअप गर्नु एकदमै साह्रो पर्छ है। त्यस कारणले चाहिँ तपाईँहरूले उहाँहरूलाई मोटिभेट गर्नु पर्यो, उहाँहरूलाई फोन कल गर्नुहोस् है, उहाँहरूलाई भिडियो कल गर्नुहोस् अनि मोटिभेट गर्नुहोस् है, सपोर्ट गर्नुहोस्। फ्यामिली मेम्बर्सहरूलाई पनि एकदमै आइसोलेट गरेर राख्नुपर्छ है, तर एकदमै मतलब हेला चाहिँ नगर्नुहोस् है, उहाँहरूसँग झगडा नगर्नुहोस् है, उहाँहरूसँग राम्रोसँगले बिहेभ गर्नुहोस् होइन। उहाँहरू पनि एउटा परिस्थितिमै मतलब एउटा सिचुएसन, एउटा खराब सिचुएसनमै उहाँहरू हुनुहुन्छ है, त्यही सिचुएसन तपाईँ पनि हुनु सक्नुहुन्छ है। र एमबाट चाहिँ मास्क मात्रै होइन, एमबाट मेन्टल हेल्थ पनि आउँछ। र मेन्टल हेल्थ चाहिँ कसको भन्दाखेरि चाहिँ कोभिड पोजिटिभ पेसेन्ट र उसको फ्यामिली मेम्बर्सहरूको है, क्लोज कन्ट्याक्टहरूको मेन्टल हेल्थको बारेमा पनि तपाईँहरूले सोच्नुपर्छ है। एकजना बिमारी भएपछि एकदमै नेगेटिभ एउटा इफेक्ट पर्छ है। डेली न्युजमा मरेको मान्छेहरूको खबरहरू मात्रै दिन्छ है, रिकभरी भएको खबरहरू कसैले पनि दिँदैन। तर it's not true है, जति मान्छेहरू मर्दैछ त्यति नै मान्छेहरू, त्योभन्दा डबल मान्छेहरू रिकभर पनि हुँदैछ है। अन्त तपाईँहरूले उहाँहरूलाई मोटिभेट गर्नुहोस्, हेला नगर्नुहोस् है। अन्त यो चाहिँ तपाईँहरूको एउटा कर्तव्य हो अगेन्स्ट कोभिड पेसेन्ट है, मतलब फर कोभिड पेसेन्ट एन्ड उनीहरूको फ्यामिली मेम्बर्सहरूको लागि है। अन्त कोभिड पेसेन्टहरूलाई अनि उनीहरूको फ्यामिली मेम्बर्सहरूलाई चाहिँ म भन्न चाहन्छु, तपाईँहरू पनि एकदमै पोजिटिभ भएर बस्नुहोस् है। एउटा कोइनको चाहिँ दुईवटा साइड्स हुन्छ, नेगेटिभ एन्ड पोजिटिभ है। जस्तै दुईवटा साइड हुन्छ त्यसरी नै एउटा नेगेटिभ साइड पनि छ, एउटा पोजिटिभ साइड पनि छ। तपाईँहरू नेगेटिभ साइडलाई नहेर्नुहोस् है, पोजिटिभ साइडलाई हेर्नुहोस्। तपाईँहरू छिटै जाति हुनुहुन्छ है, अनि जाति भएपछि फेरि नर्मल, एकदमै नर्मल लाइफ तपाईँले लिड गर्नु सक्नुहुन्छ है। अन्त भी म्यासबाट कन्टिन्यू गर्दै है, भीबाट भ्याक्सिनेसन थियो, एमबाट मास्क र मेन्टल हेल्थ, अन्त एबाट चाहिँ हो अवेरनेस है। अवेरनेस भनेपछि मतलब सूचित बस्नुहोस् तपाईँहरू है। जुन चाहिँ खबरहरू सोसियल मिडियामा आउँदैछ, तपाईँहरूले हेर्नुहोस् कि त्यो खबरहरू चाहिँ एकदमै भ्यालिड, एकदमै अथेन्टिक साइटबाट आएको हो कि होइन है, एउटा यो फल्स खबर हो कि न, जस्ट र्युमर हो कि न। सो सबै मेसेजहरू, सबै खबरहरूलाई बिलिभ नगर्नुहोस् है, यो तपाईँको एउटा रेस्पोन्सिबिलिटी हो है। अन्त अवेरनेस है, एमभी म्यास है। अन्त एसबाट चाहिँ आउँछ सोसियल डिस्टेन्सिङ, फेरि नै सोसियल डिस्टेन्सिङ है। अनि सेनिटाइजर, सोप वाटर भन्ने साबुन पानी लिएर, तपाईँकोमा सेनिटाइजर छैन भने तपाईँ सोप वाटरले पनि हात धुनुहोस्, त्यो पनि इक्वली इफेक्टिभ हो। र एचबाट आउँछ ह्यान्ड हाइजिन है। अन्त ह्यान्ड हाइजिन पनि त्यही हो, तपाईँले सेनिटाइजर लाउनुहोस्, तपाईँले सोप लगाएर हातहरू धुनुहोस्। तपाईँले कोभिड पेसेन्टको केही लुगाफाटा या त भाँडाकुँडा केही छुनु भएको छ भने है, मजाले हातहरू धुनुहोस्। र दुई तिनवटा कुराहरू मैले अझै भन्न बिर्सेछु अगाडि है। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ पानी पिउनु एकदमै जरुरी छ। डिहाइड्रेसन हुन्छ, ज्वरो आउँदाखेरि डिहाइड्रेसन हुन्छ र पानी चाहिँ 3 to 4 liters of water every day पिउन एकदमै जरुरी छ। अनि रेस्पिरेटरी डिस्ट्रेसको बारेमा बिर्सिएछु भन्नु है। अन्त रेस्पिरेटरी डिस्ट्रेस चाहिँ हाम्रो अक्सिजन सेचुरेसन, हाम्रो रगतमा अक्सिजन सेचुरेसन, अक्सिजनको परिमाण कम्ती भएको कारणले चाहिँ हामीलाई छातीमा कसैले भारी चिज राखेको जस्तै है, अनि सास कष्ट भनौँ न है, सास लिन प्रब्लम हुनसक्छ। र यो सबै सिम्टम्सहरू तपाईँको छ भने चाहिँ तपाईँले फेरि इमिडिएटली हेल्पलाइन नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नुपर्छ। तपाईँको यो रिसेन्ट भएको सिम्टम्सहरू बताउनु पर्यो है। अनि तपाईँकोमा पल्स अक्सिमिटर छ भने तपाईँ SpO2 हेर्नुहोस्, तर तपाईँको SpO2 चाहिँ 93 भन्दा कम्ती छ भने चाहिँ तपाईँ हस्पिटलाइज हुनुपर्छ, किनकि 93बाट कहिले SpO2 70 60मा मतलब झर्छ त्यो तपाईँले मतलब भन्नु सक्दैन। कुनै टाइममै तपाईँको त्यो SpO2 चाहिँ 90बाट कहिले 60मा झर्नु सक्छ, 60देखिको 50, त्यहाँदेखि बिस्तारै ड्रप गर्नु सक्छ। त्यसको लागि तपाईँलाई अक्सिजन चाहिन्छ र अक्सिजन अब घरमा अक्सिजन डेलिभरी हुनु सक्यो भने एकदमै राम्रो हो, तर हुनु सकेन भने तपाईँ हस्पिटल जानुहोस्, हस्पिटलमा गएर अक्सिजन लिनुहोस्, तपाईँ सुस्त भएर फेरि घर फर्किनुहोस्। र लास्टली है, हेल्थ नै धन हो है, यो धनलाई चाहिँ तपाईँ बचाएर राख्नुहोस्, पोजिटिभिटी बनाएर राख्नुहोस्, नेगेटिभिटी नफैलाउनुहोस् है। स्टे सेफ, एकअर्कालाई हेल्प गर्नुहोस् र सेनिटाइजर युज गर्नुहोस्, मास्क युज गर्नुहोस्, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस्। तपाईँहरूलाई केही डाउट छ भने, तपाईँहरूलाई केही क्वेसन छ भने तपाईँ कमेन्ट गर्नु सक्नुहुन्छ, म तपाईँहरूलाई रिप्लाई गरिदिन्छु र मलाई फोन पनि गर्नु सक्नुहुन्छ तपाईँहरू। ल, त्यसो भए गुड नाइट।